नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। हामी आजको दैनिकी संवादमा नेपालको शिक्षा पत्रकारिता र नेपालको शिक्षा क्षेत्रका विषयमा मसिनो ढङ्गले बुझ्ने कोसिस गर्नेछौँ। पत्रकारहरूमा अलि फरक पहिचान बनाउनु भएको एकजना लेखक पनि हुनुहुन्छ र शिक्षा पत्रकारिताको हस्ती हुनुहुन्छ प्रकृति अधिकारी, जसले सामाजिक सञ्जालमा पनि शिक्षा क्षेत्रको भन्दा बाहेक टिप्पणी गर्नुहुन्न। उहाँले निरन्तर यस्तो टिप्पणी गर्नुहुन्छ कि उहाँको फेसबुकमा राखेका टिप्पणीहरूले चाहिँ सरकारलाई वा सम्बन्धित सरोकारवाला निकायलाई चाहिँ आफ्नो निर्णय सच्याउनका निम्ति चाहिँ बल पुगिराखेको हुन्छ, सहयोग पुगिराखेको हुन्छ। झट्ट हेर्दाखेरि सकारात्मक सुधारका लागि पहल कदमी लिने अभियन्ता जस्तो देखिन्छ उहाँलाई र उहाँको सामाजिक सञ्जालमा फलो गर्ने धेरै शिक्षा क्षेत्रकै पनि हुनुहुन्छ र अन्तर्क्रिया पनि निकै रोचक भइराखेको हुन्छ उहाँको सामाजिक सञ्जालमै पनि र उहाँले लेख्ने समाचारहरू त निकै महत्त्वका हुन्छन् र गुणस्तरीय पनि हुन्छन्। आज हामी शिक्षा पत्रकारितामा उहाँले गरिराखेको अभ्यास र नेपालको शिक्षा क्षेत्रलाई सुधार्न के गर्न सकिन्छ त, एउटा पत्रकारको आँखाबाट हुन सक्ने सुझाव यहाँ हामी छलफलमा ल्याउनेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
म चाहिँ तपाईँको चाहिँ आफू पनि पत्रकार हो, यद्यपि धेरैजना पत्रकार चाहिँ अर्को पत्रकारलाई देखेपछि चाहिँ प्रतिस्पर्धीको भावले हेर्ने, अलि फरक, उहाँभन्दा म जान्ने हो कहाँ हुन्छ भन्ने खालको हुन्छ। तर तपाईँको जुन खालको लेखाइको स्टाइल छ र एउटा पत्रकार पनि साँच्चीकै सार्वजनिक व्यक्ति भएको कारणले गर्दाखेरि र तपाईँ चाहिँ शिक्षाविदमै लामो समय पनि काम गरिराखेको, लेखिराखेको, गोरखापत्र संस्थानमा यहाँ आबद्ध पनि हुनुहुन्छ र सामाजिक सञ्जाल मार्फत यहाँले शिक्षा क्षेत्रको सुधारका निम्ति जति काम गरिराख्नु भएको छ त्यो हेर्दाखेरि म आफू पनि पत्रकार हुँ भनेर गर्व गर्न पनि अलि मजा आइराखेको हुन्छ आफूलाई पनि। तपाईँ आफैलाई त झन् मजा आइराखेको हुन्छ होला, होइन?
यस्तो हुन्छ, कतिपय बेला चाहिँ त्यो रमाइलो पनि हुन्छ र कुनै कुनै चाहिँ अलि एकदमै स्तरहीन त्यहाँ टिप्पणीहरू पनि आउँछ है। मैले भनौँ न त्यस्ता व्यक्तिहरूलाई अलि यसो प्रोफाइल हेर्छु अनि महिनामा दुई चारजना ब्लक पनि गर्ने गरेको छु, किनभने त्यस्ता व्यक्तिलाई भनौँ न आफ्नो त्यो सामाजिक सञ्जालभित्र राखिरहनु आवश्यकता ठान्दिनँ, किनभने हामी चाहिँ बौद्धिक तर्क गर्छौँ होइन, त्यही हिसाबले बौद्धिक टिप्पणी पनि आओस् होइन, बहस, बौद्धिक बहस गरौँ भन्ने हो। त्यो हुँदाहुँदै एकदमै कस्तो भने त्यो एकदमै आपत्तिजनक खालको टिप्पणी हुन्छ त्यो भद्दा टिप्पणीहरू। अनि त्यसले गर्दाखेरि त्यस्ताहरूलाई चाहिँ मैले अब कि हटाइदिन्छु, यो डिलिटै गरिदिन्छु कमेन्ट, होइन भने त्यस्तो व्यक्ति हेर्छु, हेर्दाखेरि ती व्यक्तिहरू मलाई दीर्घकालसम्म काम लाग्ने व्यक्ति होइनन् भन्ने लाग्यो भने मैले ब्लक पनि गरे अवस्था छ।
नेपालमा चाहिँ अब सोलुसन जर्नलिजमको त्यस्तो धेरै अभ्यास छैन। यद्यपि तपाईँको त्यो सोसल मिडियाको त्यो क्रिएसन, तपाईँले जसरी इन्ट्रेक्सन गराइराख्नुहुन्छ त्यसले चाहिँ त्यसको झल्को दिन्छ। अरू कसैले अभ्यास पनि गर्नुहुन्छ होला, मेरो नजर नपरे होला। खुसी हुनुहुन्छ?
मलाई त म त खुसी छु है, किनभने कमसेकम मैले त अब तपाईँले अघि भनिसक्नुभयो, शिक्षा सम्बन्धी मैले भनौँ न बहसमा ल्याउने कुराहरू, इस्युहरू है, धेरैवटा इस्युहरू सरकारले विभिन्न पटकका शिक्षा मन्त्रीले या शिक्षा मन्त्रालय वा शिक्षा सम्बन्धी सरोकारवाला निकायले त्यसलाई मैले लेखेको सुझावलाई चाहिँ त्यही अनुसार चाहिँ अगाडि बढेको, निर्णय गरेको अवस्थाहरू पनि थुप्रै उदाहरणहरू छन्। त्यसले गर्दा मान्छेलाई के लाग्छ भने यो सरकारको या भनौँ न जुन पनि सरकार हुँदाखेरि यो शिक्षा मन्त्रालयको या शिक्षा मन्त्रीको मेन मुख्य यो सल्लाहकार हो कि, यसले पहिले त्यहाँ कुरोहरू पुर्याइसक्छ कि, त्यही आधारमा उसले बाहिर सार्वजनिक गर्ने गरे हो कि भन्ने मान्छेले धेरैले सोच्छन्। र अहिले त लेख्न छोडे, बिचबिचमा थियो कमेन्टहरू आउँथ्यो, कतिपयले के अरे शिक्षा मन्त्रीको सल्लाहकार फलानु भनेर पोस्ट पनि गरेको मैले देखाएको थिएँ है। अनि रमाइलो, अब तर खासमा म अहिलेसम्म शिक्षा मन्त्रालयको कुरो गर्नुहुन्छ भने आजको शिक्षा पत्रकारिता गर्दा करिब करिब 2-3 महिना भइसक्यो होला, अझ बढी भयो होला, म शिक्षा मन्त्रालय टेकेको छैन। र शिक्षा विभागको कुरो गर्ने हो भने झन्डै 4-5 महिनापछि म हिजो भनौँ न शिक्षा विभागमा पत्रकार सम्मेलन थियो, त्यहाँ गएको, नत्र भने शिक्षा निकायहरूमा प्राय म जाँदैन। तर सबैको सोचाइ के हुन्छ भने यो मान्छे त्यहीँको मान्छे होला। अझ रमाइलो कुरो तपाईँलाई एउटा कुरो भनौँ, म धनगढी गएको थिएँ। धनगढी जाँदाखेरि यस्तै एउटा कार्यक्रममा त्यहाँ एकजना सरले ठ्याक्कै मलाई नाम उल्लेख गर्नुभयो, ए प्रकृति यस्तो यस्तो भन्ने। त्यहाँबाट त्यो टाइप गरिरहेको मान्छेले मलाई पुलुक्क हेऱ्यो, हेरेर अनि प्रकृति अधिकारी हो भने तपाईँ हो भने, हो भने एउटा कुरो सोध्छु नरिसाउनुहोस् है भने, अँ भन्नु न भने, तपाईँ शिक्षा मन्त्रालयको जासुस हो भन्यो। म जासुस होइन भने होइन। अनि कतिपय मान्छेले भन्छ यो मान्छे भित्रिया हो, शिक्षा मन्त्रालयको एकदम भित्र कोरमै गएर बस्ने मान्छे, सल्लाहकार हो पनि भन्छन् होइन। अब त्यो चाहिँ अहिलेसम्म मैले अब शिक्षा मन्त्रालयको हामीले शिक्षा निकायको नुन पनि खाएको छैनौँ। अब कार्यक्रममा गए बेला खाजा खानु छुट्टै कुरा हो होइन। त्यो हिसाबले आर्थिक कारोबार चाहिँ मैले अहिलेसम्म गरेको छैन। त्यसले गर्दा म कुनै किसिमले पनि उहाँहरूसँग पत्रकारिताको नाता बाहेक अरू किसिमले म जोडिएको छैन।
शिक्षा पत्रकारितामा आजको दिनमा दुईवटा सङ्गठनमा सदस्य भएकैको सङ्ख्या हेर्ने हो भने झन्डै 100को हाराहारीमा हुनुहुन्छ यो विधामा मात्रै। 2 दशक बढी त विधा नै स्थापित भएर अगाडि बढेको भइसक्यो। यो विधामा अभ्यास गरिराख्दाखेरि शिक्षा पत्रकारिता हिजोको आजको, हिजोको अवस्था, आजको अवस्था र भोलि कस्तो होला भन्ने लाग्छ तपाईँलाई?
मैले शिक्षा पत्रकारिता सुरु गर्दाखेरि त्यो बेला अब प्रिन्ट मिडिया 2-3 थिए, अब टेलिभिजन एउटा दुईवटा थिए है, 2-3 थिए भनौँ, अनि बाँकी साप्ताहिक पत्रिका रेडियो भर्खरै भर्खरै आउँदै थियो, एफएम थियो, अरू खास त्यस्तो थिएन। अनि त्यो बेला बिट रिपोर्टिङमा शिक्षाको त ठ्याक्कै थिएन भन्दा पनि हुन्छ। अनि अलि पछाडि चाहिँ एउटा संस्था स्थापना भयो, अनि हामी पनि त्यसमा आबद्ध भयौँ। त्यसपछि पछि फेरि 2065 सालमा हामीले आफ्नै संस्था स्थापना गऱ्यौँ। अनि त्यसपछि फेरि अर्को टुक्रिँदै विभिन्नवटा भनौँ न 2-3, अहिले 3वटा छन् संस्थाहरू। यो जुन पत्रकारितामा भनौँ न यो तपाईँको छापा होस्, विद्युतीय होस्, अहिलेको न्यू मिडिया होइन, त्यसमा बिट रिपोर्टिङको रूपमा स्थापना गर्नलाई यी शिक्षा पत्रकारका संस्थाहरूको पनि भूमिका छ। र पहिले भनौँ न अहिले पनि जस्तै कुनै पनि संस्थाबाट हामीहरूलाई निम्ता आउँदाखेरि संस्था भनौँ न ती संस्थाहरूको अध्यक्षहरू मार्फत हामीहरूलाई जानकारी आउँछ संस्थागत रूपमा फलाना ठाउँमा पत्रकार सम्मेलन छ भनेर होइन।
संस्थागत रूपमा।
अनि संस्थागत भने चाहिँ एउटा के हो भने एउटा च्यानल त्यो जुन खालको संस्थागत अभ्यास भयो नि त, त्यसले गर्दा त्यसको पनि विकास भयो। र अहिले के हो भने यसले गर्दाखेरि विगतमा अब शिक्षा विभागले त ऊ पनि दिन्थ्यो, यो लेखन वृत्ति पनि दिन्थ्यो, पुरस्कृत पनि गर्थ्यो। त्यो बेला विकास क्षेत्र थियो, विकास क्षेत्रमा हरेक विकास क्षेत्रमा एक एकजना 5वटा र राष्ट्रिय पुरस्कार पनि थियो। अनि त्यसरी पुरस्कृत पनि गर्ने, त्यो बाहेक चाहिँ जुनियरलाई माथि ल्याउनलाई लेखन वृत्तिको पनि व्यवस्था थियो। त्यसले गर्दा पत्रकारहरू देशभरिकै सबै भनौँ न शिक्षामा लेख्न चाहनेहरू जम्मै हुन्थे। उसले पछि छोड्यो पनि, कोभिडभन्दा अगाडिसम्म थियो। कोभिड पछि शिक्षा विभागले त्यहाँ पत्रकारहरूलाई प्रोत्साहित गर्नलाई छोड्यो र हाम्रो संस्थागत जुन संस्था छ नि 3वटा संस्था, ती 3वटा संस्थाले पनि तालिमहरू यताउता सञ्चालन गर्ने गरेको थियो। तर अब आर्थिक कुराहरू जोडिन्छ, किनभने त्यहाँ त खर्च भयो। त्यसले गर्दाखेरि अहिले भनौँ न पत्रकारहरूको वृत्ति विकासको सन्दर्भमा तालिमका कुराहरूमा यीमा चाहिँ ती संस्थाहरू अलिकति निष्क्रिय जस्तो देखिएका छन्, किनभने त्यहाँ आर्थिक पक्ष भनौँ न, अब देशकै अवस्था यो आर्थिक ओह्रालो लागेको अवस्थामा अब शिक्षा पत्रकारहरूको संस्थालाई अब भनौँ न कहीँबाट त्यो खालको लगानी सहयोग चाहिँ अलिकति कमै हुनु स्वाभाविक पनि हो। त्यसले गर्दाखेरि अलि कम भएको छ। यति हुँदाहुँदै पनि एउटा राम्रो पाटो चाहिँ के हो भने प्रतिस्पर्धा बढाएको छ। अहिले हेर्नुहुन्छ भने शिक्षा पत्रकारिता चाहे जुनसुकै संस्थामा रहौँ, तर समाचार स्कुप समाचारको लागि, ब्रेकिङ समाचारको लागि होइन, र खोज पत्रकारिताको लागि जो साथीहरूबिच प्रतिस्पर्धा भइरहेछ, स्वस्थ प्रतिस्पर्धा भएको छ, एकदम रमाइलो लागिरहेछ त्यो हेर्दाखेरि। जो यो क्षेत्रले चाहिँ राम्रो गरेको छ भन्ने लाग्छ। तर जे जस्तो भयो भने राजनीतिक पत्रकारिताले गर्दाखेरि अरू पत्रकारितालाई अब माथि त आउनु भनौँ न, अब हेरौँ भने डोमिनेट गरेको छ।
डोमिनेट गरेको छ अलिक बढी।
अब त्यसमा तपाईँको अब प्रमुख समाचार भने कुनै पनि पत्रिकाको पहिलो आवरणमा पृष्ठमा हेर्नुभयो भने प्रायःजसो सबै राजनीति समाचारले नै स्पेस लिएको देखिन्छ होइन। त्यति हुँदाहुँदै पनि यो क्षेत्र पनि राम्रो प्रगति गरेको छ।
विधागत रूपमा हेर्ने हो भने त जति पनि मिडियाहरू छन् तिनीहरूले चाहिँ एजुकेसनलाई चाहिँ एउटा छुट्टै सेक्सन बनाएर चाहिँ सम्बोधन गरेका छन् भनेको त्यो विधालाई नै सम्बोधन गरेको हो।
हजुर हो,
मैले यो यहाँ थप किन जोड्न चाहेँ भन्दा शिक्षा क्षेत्रमा यति धेरै विकृति छ, पछिल्लो समय शिक्षा क्षेत्रका विकृतिहरू चाहिँ सञ्चार माध्यममा एकदमै कम आउन थाले। प्रेस काउन्सिलले हिजो एउटा विज्ञप्ति जारी गरेर पनि ध्यानाकर्षण गरायो मध्य प्रदेशका चाहिँ केही ठाउँहरूमा। यहाँले यस अगाडि नै सामाजिक सञ्जाल मार्फत चाहिँ खबरदारी गरेर त्यसलाई कन्ट्रोल गर्नलाई पनि सहयोग गर्नुभएको थियो। त्यो चाहिँ बुम बोकेर चाहिँ पढिरहेको क्लासभित्र छिर्ने, टिचरलाई दुर्व्यवहार गर्ने, विद्यार्थीहरूलाई पनि बुम तेर्स्याएर ह्यारेस गर्ने जुन खालको प्रवृत्ति थियो, त्यो बाहेक शिक्षा क्षेत्रमा अनेक समस्या छन्, तर ती खालका समस्याहरू चाहिँ बाहिर आउन सकेका देखिएन। धेरै जस्ता मिडियाहरूले गर्ने कार्यक्रमहरूमा अलि महत्त्वपूर्ण मानिएका कलेजहरू, अलि ठुला लगानीका कलेजहरूले चाहिँ सहयोग गर्ने, त्यसपछि ती मिडियाहरूले चाहिँ समाचार चाहिँ नलेख्ने खालको प्रवृत्ति बढ्दै गएको मलाई चाहिँ त्यस्तो लाग्यो। तर तपाईँ आफै शिक्षा पत्रकार भएर अभ्यास गरिराख्नु भएको कारणले के देख्नु भएको छ तपाईँले? यो हामी रियल प्र्याक्टिस गरिरहेछौँ।
यो एउटा समस्या छ होइन, त्यो कुरो स्वीकार्नुपर्छ है। कतिपय समाचारहरू तपाईँले भने जस्तो छ नि, निजी क्षेत्रका समाचारहरू कतिपय आउँदैन, किनभने हामी जतिसुकै व्यावसायिक पत्रकारिता गर्ने भने पनि म फेरि सरकारी र निजीको कुरो अलग अलग गरिरहेको छैन, समग्र पत्रकारिताको कुरो गरिरहेको छु। अब त्यहाँ के हुन्छ भने अलिकति व्यावसायिक हुँदाहुँदै पनि विज्ञापनका कुराहरू हुन सक्ला, आर्थिक सहयोगका कुराहरू हुनसक्छ, मिडिया चल्नुपर्ने छ होइन। त्यसले गर्दाखेरि कतिपय अवस्थामा ती समाचारहरू नजान सक्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। केही वर्ष अगाडि हामीहरू दुई तिनजना साथीहरू सानो ठिमी पुगेका थियौँ। त्यो बेला यो राष्ट्रिय परीक्षा बोर्ड अहिलेको भयो, त्यो बेला चाहिँ उच्च माध्यमिक शिक्षा परिषद भन्ने थियो नामकरण त्यसको। अनि त्यहाँ के थाहा पाइयो भने त्यो दिनको मुख्य मुख्य पत्रिकामा जुन विज्ञापन दिएको थियो, ठुल्ठुलो विज्ञापन, त्यो विज्ञापन दिएको +2 स्कुल भनौँ न, त्यो अनुमति पाएको रहेनछ। अब ज्याकेटै भन्दाखेरि ठ्याक्कै ज्याकेटै विज्ञापन दिएको थियो सबैमा, अनि अनुमति पाएको थिएन रहेछ। त्यो कुरो हामीले थाहा पायौँ। थाहा पाइसकेपछि हामीहरू पत्रकारहरू बाइकमा सबै बाहिर सँगसँगै निस्किहाल्यौँ। निस्किसकेपछि बाटोमा आउँदा हामी सबैलाई फोन आयो, त्यो सम्बन्धित मिडियाकोबाट, मतलब उस के अरे कलेजबाट फोन आयो। फोन आइसकेपछि मलाई पनि फोन आयो, अरू साथीहरूलाई पनि फोन आयो। बाटोमा अनि हामी के अरे बाइक रोकेर फोनमै कुराकानी गऱ्यौँ। ती कलेज सञ्चालकले तपाईँलाई के कस्तो आर्थिक सहयोग चाहिन्छ अनि हामी आर्थिक सहयोग गर्न तयार छौँ, त्यसले गर्दाखेरि यो न्युज चाहिँ नलेखिदिनुहोस् भन्ने कुरो उसले गरे। अनि हामीले भन्यौँ हामी त जुन संस्थामा कार्यरत छौँ त्यहीँबाट तलब पाउने गरेर छ, हामीले कुनै पनि आर्थिक सहयोग चाहिएन होइन, त्यसले गर्दा यो न्युज चाहिँ जान्छ भन्ने कुरो गऱ्यौँ। अफिस गइपुग्दासम्म पछि साथीहरूसँग कुरा भएको थियो, त्यहाँको व्यवस्थापनले त्यो न्युज नलेख्न भने है, साथीहरूले लेखेनन् कसैले पनि। र हाम्रो अफिसमा जुन सरकारी सञ्चार माध्यम छ हामी कहाँ पनि त्यो न्युज छापिएन। मैले लेखेँ, भोलिपल्ट छापिएन। नछापिएपछि मैले सोध्ने त मेरो चिफ रिपोर्टरलाई हो नि, अनि मैले सोधेँ भोलि बिहान हाम्रो न्युज किन आएन भने भन्दाखेरि होइन त्यो कलेजले हामीलाई विज्ञापन दिने भनेको छ, त्यही भएर अहिलेलाई होल्ड गरिदिएको भनेर हाम्रो चिफ रिपोर्टरले भन्नुभयो। भनेपछि यो त मैले सामान्य एउटा सानो उदाहरण दिएको, मैले यस्ता विकृतिहरू, यस्ता खालका समस्याहरू अनगिन्ती नै छन् हेर्नुहोस् होइन। कतिपय बाहिर आउँछ, कतिपय आउँदैन। अब त्यहाँ लेनदेनका कुराहरू हुन सक्ला होइन, विज्ञापनका कुराहरू हुन सक्ला, विभिन्न कुराहरू छ। त्यसले गर्दा एउटा कुरो ठ्याक्कै भन्न मिल्छ कि मिल्दैन थाहा छैन, भनेपछि मिल्छ भन्ने हो भने शिक्षामा पनि एक खालको कहीँ न कहीँ कतै न कतै कुनै न कुनै सन्दर्भमा मिसन पत्रकारिता पनि यहाँभित्र प्रवेश चाहिँ छ, हामीले स्वीकार्नुपर्छ, भइरहेछ।
भनेपछि मिल्छ।
के हो भने सबैमा मैले भनिनँ, हरेक समाचारमा हुँदैन, तर कुनै कुनै समाचारमा मिसन पत्रकारिता छ। ती समाचार एउटा कुरो हो तर समाचार अर्को छापिन्छ या समाचारै छापिँदैन।
कलेजको शैक्षिक सत्र र स्कुलको शैक्षिक सत्रको समयमा चाहिँ उत्कृष्ट 20वटा कलेज, उत्कृष्ट 10वटा कलेज भनेर कुस्त पैसा उठाउने तिनीहरूसँग, अनि तिनीहरूलाई चाहिँ उत्कृष्ट भनेर घोषणा गरिदिने मिडियाहरूले। त्यसमा कसैले फेरि त्यो रोक्ने गर्ने भन्ने पनि नहुँदो रहेछ। एकपटक चाहिँ सायद यहाँले नै सामाजिक सञ्जालमा खबरदारी गर्नुभयो, त्यसपछि शिक्षा मन्त्रालयले विज्ञप्ति निकालेको जस्तो लाग्छ, 1.5-2 वर्ष अगाडि त्यस्तै जस्तो लाग्छ मलाई।
हो।
तर त्यसपछि पनि यस्ता खालका अभ्यासहरू धेरै भएको देखेँ मैले, तर उसले त्यो जो मेकानिजम हो हाम्रो मोनिटरिङ गर्ने, त्यो मेकानिजम बोलाएर चाहिँ देखिँदैन।
अहिले पनि यो वर्ष पनि कुनै मिडियामा हेर्नुहोस्, कुनै मिडियाले निकाल्यो सर्वोत्कृष्ट 20वटा भनेर होइन। मैले सामाजिक सञ्जालमा फेसबुकमा दुई पटक 2 वर्ष लेखेँ। यति मात्रै होइन, पत्रकारले पुरस्कृत पनि गर्ने गरेको छ उत्कृष्ट +2 भनेर। राज्यले के अरे को को कलेजको के रिजल्ट भनेर सार्वजनिक गरेको छैन, दिएको छैन, दिँदा पनि दिँदैन। उहाँहरूलाई सोध्यो भने हामीले यसरी दिन मिल्दैन, निकालेको पनि छैनौँ भन्छ। जस्तै म भन्ने हो भने म अहिले पनि भनौँ न अरू साथीको पनि होला, मेरो पनि राम्रो रिलेसन छ, चाहे कम्प्युटरको त्यहाँभित्रको मान्छेको होस्, चाहे त्यहाँका हाकिमहरू, उहाँहरूसँग रिलेसन छ, मैले पाउनु सक्छु। तर मैले त अहिलेसम्म प्रयास पनि गरेको छैन भनेपछि अरू, तर मैले माग्दाखेरि उहाँले सायद मेरो विचारमा नदिनु पनि सक्नुहुन्छ होइन, किनभने त्यो गोपनीयताको कुरो हो। हामीले जबरजस्ती हामीलाई चाहिन्छ भन्ने जब नीति नै नभइसकेपछि नदिने कुरो हुनसक्छ नि त। त्यसले गर्दाखेरि त्यो तथ्याङ्क कहाँबाट लिएर आउनुभयो उहाँहरूले? कलेजसँग माग्नुभयो, मानौँ न, कलेजसँग माग्नुभयो त कलेजले दिएको विवरण छ नि, विवरण ती सबै निकालेर उहाँले त्यो विद्यार्थीले त्यहाँ त तपाईँको त जिपिए मात्रै देखिन्छ नि त, त्यहाँभित्रको त कति कुन विद्यार्थीले कति अङ्क ल्याएको भन्ने कुरो त खुल्दैन नि त।
एकदम।
जबसम्म परीक्षा नियन्त्रण कार्यालयले दिँदैन तबसम्म कुनै पनि विद्यार्थीको त्यहाँ तपाईँको त्यहाँ प्रश्न हुँदैन। किनभने 4 जिपिए ल्याउनेको छ नि, सबै विषयमा 4 नआउन पनि सक्छ, त्यो सिस्टम छ होइन। भनेपछि 3.9 आउनेहरूको पनि एउटा विषयमा आयो भने 4 आउन सक्छ। भनेपछि 4 भनेको त 100% होइन नि त होइन, या 90देखि 100सम्मको त 4 हो नि त होइन। भनेपछि के आधारमा उहाँले पुरस्कृत गर्नुहुन्छ एउटा त्यो। अनि त्यसपछि सर्वोत्कृष्ट 20वटा भन्ने छ। अर्को रमाइलो तपाईँलाई भनिदिन्छु, अब हाम्रै पत्रकारिताको हामीले भन्न मिल्छ कि मिल्दैन थाहा छैन, प्रवृत्तिको कुरो गरे। हाम्रै साथीहरू छन्, यहाँको कलेज सञ्चालकहरूलाई हरेक वर्ष विदेश लिएर जाने, अब रिजल्ट भर्ना गर्ने बेला छ नि, अनि त्यहाँ विदेशमा सर्वोत्कृष्ट कलेज, सर्वोत्कृष्ट के के भनेर विभिन्न क्याटेगोरीमा पुरस्कार दिने, अनि उहाँहरूले सामाजिक सञ्जालमा हाल्ने, उहाँहरूको कलेजमा त्यो कुरो विज्ञापन गर्ने राख्ने, अनि त्यही आधारमा उहाँहरूले विद्यार्थीहरू ल्याइराख्नु भएको छ, उहाँहरू रमाइराख्नु भएको छ। उहाँहरूले आफ्नो प्रमोसन भनेको मिडियालाई पैसा दिएर यसरी सर्वोत्कृष्ट 10वटा, सर्वोत्कृष्ट 20वटा गरेर पैसा, त्यो त लगानी हो नि त, उहाँको गरेर ठगी गरेको हो नि त खासमा।
मिडियाको दुरुपयोग गरेर अभिभावकलाई ठगी गर्यो। हो।
त्यो रोक्नुपर्छ। त्यो रोक्न त फेरि सम्बन्धित निकाय हो नि त। उसले त के गर्नु पर्थ्यो भने तिमीहरूले खबरदार यसरी गर्नु पाउँदैनौ, होइन भने तिमीहरूको स्कुल हामी कारवाही गर्छौँ, बन्द पनि गर्न सक्छौँ नि, किनभने कानुनी व्यवस्था छ नि त। बन्द गर्ने त विभिन्न बदमासी गरेको ती कुराहरू भयो त बन्द गर्न सक्ने त कानुनी अवस्था नभएको त होइन नि त। भनेपछि त्यस्तै पर्दाखेरि उनीहरूलाई निलम्बन गर्ने, बन्द गर्ने, के के गर्ने हो होइन, जरिमाना गर्ने, या कुनै मिडियामा उहाँहरूले भनौँ न विज्ञापन दिएर यसरी गरेर आयो, त्यही भएर ती कलेजहरूको बारेमा जुन आएको छ मिडियामा त्यो चाहिँ नपत्याउनु होला, त्यो बदमासी हो, फ्रड हो भनिदिएको भए हुन्थ्यो नि त। त्यो पनि उहाँहरूले गर्नु भएको छैन। त्यसले गर्दाखेरि यो अभिभावकलाई विद्यार्थीलाई गुमराहमा राखेर यसरी गर्ने गरे। अर्को म तपाईँलाई एउटा उदाहरण दिन्छु। मेरो विचारमा 55-56 सालदेखि एसएलसीको 56 सालदेखि एसएलसीको बोर्ड सिस्टम दसौँ हट्यो। पहिले बिचमा
न त टप 10।
त्यो अनि त्यसपछि त्यो हट्यो। हटिसकेपछि हरेक वर्ष दुई दुईजना विद्यार्थीहरू चाहिँ परीक्षा नियन्त्रण कार्यालयले नाम सार्वजनिक गर्थ्यो, एउटा सर्वोत्कृष्ट छात्रा, एउटा सर्वोत्कृष्ट छात्र भनेर। तर गोर्खा ब्रुअरीले हरेक वर्ष के गर्थ्यो भने उत्कृष्ट 10 विद्यार्थीलाई पुरस्कृत गर्ने भनेर कार्यक्रम राख्थ्यो। अब त्यो बेला अब ऊ थिएन, त्यो जुन बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, त्यहाँ पनि धेरै पटक भयो। र राज्यको सरकारको शिक्षा मन्त्रालयको नीति के हो? रिजल्ट सार्वजनिक नगर्ने हो, 10 जनाको नाम सार्वजनिक नगर्ने हो। त्यो पुरस्कार दिने कार्यक्रममा पुरस्कार दिनलाई को जान्थे? शिक्षा मन्त्री जान्थे। मैले न्युज लेखेँ, आफ्नै नीति विपरीत शिक्षा मन्त्री गएर पुरस्कार दिए भनेर गोर्खापत्रमा छापेको छ, मैले लेखेको न्युज होइन। र अर्को कुरो के हो भने मेरो कोही रिलेसनको भएको त्यहाँ एकजना काम गर्नुहुन्थ्यो, कुरो गरेँ मैले, तपाईँहरूले कसरी लिएर आउनुहुन्छ त रिजल्ट भन्दा उहाँले के भन्नु भने हामीले परीक्षा नियन्त्रक, शिक्षा मन्त्रालयको पदाधिकारी लगायतलाई घरमै बियर लगिदिन्छौँ, पुर्याइदिन्छौँ बियर, अब कति कार्टुन पुर्याइदिन्छौँ, त्यसपछि हामीले त्यसरी लिने गरेको रिलेसन बनाएको छौँ भन्नुभयो।
त्यो चाहिँ सूचनाका लागि मात्रै भयो।
भनेपछि मैले त्यो कुरो गोर्खापत्रमा लेखेँ, फर्स्ट पेजमा बक्ससहित आयो समाचार, फर्स्टमै नतिजा बियरसँग नतिजा साटिने गरेको भन्ने खालको शीर्षकमा आएको छ समाचार। त्यसपछि के भयो भने त्यसले त ठुलो हङ्गामा भयो, यस्तो हङ्गामा भयो, मेरो जागिर जाने स्थिति भयो। म त्यो बेला थाहै थिएन, म यो 59को कुरो होला, म थाहै भइसकेको थिएन।
यो कति सालतिरको कुरा थियो दाइ?
पछि मलाई जिएमले बोलाए, जिएमले बोलाएर ल हामीलाई गोर्खा ब्रुअरीबाट छ नि त्यहाँबाट हामीलाई गुनासो आयो, असन्तुष्टि व्यक्त भयो, आइन्दादेखि गोर्खापत्रलाई हामी कुनै पनि विज्ञापन दिँदैनौँ, त्यसले गर्दा यो समाचार तपाईँहरूले लेख्नुभयो, गलत गर्नुभयो, त्यही भएर अब हामीसँगको कुनै पनि रिलेसन तपाईँहरूसँग हुँदैन भने अब हामीले विज्ञापन, ठुलो विज्ञापन गुमाउनु पर्ने स्थिति भयो। त्यसले गर्दा तपाईँलाई हामीले तपाईँको हाम्रो त्यो बेला त 6-6 महिनाको म्याद हुन्थ्यो, 6 महिना अब भएपछि तपाईँलाई हामी म्याद थप गर्न सक्दैनौँ।
तपाईँलाई हामी बिदा गर्नुपर्छ, हामीलाई लस भयो, तपाईँ घर जानुहोस् भनेर जिएमले भने मलाई। अनि मैले के भने जिएमलाई, ठिक छ म जान तयार छु घर, मेरो एउटा न्युजले गर्दा मेरो जागिर जान्छ नि, ठिक छ, तर एउटा कुरो मलाई यति भनिदिनुहोस्, आजसम्म मलाई देखाइदिनुहोस्, गोर्खापत्र राइजिङ नेपालदेखि मासिक 3वटा पत्रिका कहीँ पनि गोर्खा ब्रुअरीको विज्ञापन मलाई एकचोटि देखाइदिनुहोस् न भने मैले। विज्ञापन त छाप्या छैन भन्नुभयो। अनि तपाईँहरू के भने त, कसरी घाटा भयो त? अनि उहाँले के भन्यो, होइन भविष्यमा दिनु सक्थ्यो होला। अनि मैले ए बाबा दिन सक्थ्यो होला भन्ने आधारमा मान्छेलाई हटाउने हो त? तपाईँहरूले त्यहाँ डिफेन्स गर्न सक्नुहुन्न उनीहरूलाई। हामीले विज्ञापन तपाईँहरूले दिएकै हुनुहुन्न, हामी त व्यावसायिक पत्रकारिता हो, हामी गर्छौँ नि, तपाईँले जे कुरो चित्त बुझ्दैन लेखेर पठाउनुहोस् न भन्नु पऱ्यो नि त। भनिसकेपछि ल तपाईँ जानुहोस् भन्यो। भइसकेपछि पछि मैले चिफ रिपोर्टरले मलाई पछि सोध्नुभयो के भयो त्यहाँ तल भन्नुभयो। अनि मैले यसो यसो भने, ए ल ठिक छ भने पछि उहाँले अडान गर्नु राख्नुभयो र मेरो धन्न जागिर पनि जोगियो, केही पनि भएन। तर यसरी मैले भन्न खोजेको कुरो के थियो भने राज्यको नीति सार्वजनिक गर्ने छैन, त्यो हुँदाहुँदै मिडियामा आइरहेछ होइन। त्यो भनौँ न एक खालको गलत प्रवृत्ति पनि हो। कलेजले चाहना गर्नु पनि हुँदैन, अभिभावक विद्यार्थीले त्यसलाई आधार मान्न पनि हुँदैन। राज्यले फेरि एउटा कुरो छ है, हरेक शिक्षा दिवसमा शिक्षा मन्त्रालयले हरेक साल राष्ट्रिय पुरस्कार दिन्छ, त्यसलाई आधार मानौँ न, किनभने त्यहाँ त कक्षा 10 को, कक्षा 11 को, कक्षा 12 को त्यो भर्ना, कतिजना विद्यार्थी भर्ना भए, कति पढे, कतिले जाँच दिए, कतिले कुन ग्रेड ल्याए, कतिले कुन जिपिए ल्याए, सबै कुराहरू कम्प्युटरमा गरेर जम्मै डाटा एनालाइसिस भएर निस्किने हो नि त। त्यो त आधिकारिक हो नि त।
एकदम।
त्यसले गर्दा शिक्षा दिवसको दिन सार्वजनिक गर्ने चाहिँ हामी स्वीकारौँ, बाँकी चाहिँ हामीले स्वीकार्नुहुन्न भन्ने मेरो भनाइ हो।
प्राय अभिभावक, प्राय केहीलाई त्यस्तो नहोला, धेरै अभिभावकलाई चाहिँ मैले जतिजना भेटेको छु कलेज पढाउने र कलेज स्कुल पढाउने, आफ्ना छोराछोरीलाई पढाउने त्यस्ता अभिभावकहरू चाहिँ किताब किन्दा, कपडा किन्दा, खाजाकै पैसा तिर्दा अनेक कुरामा चाहिँ विद्यालयले चाहिँ ठगेको महसुस गरिराखेका छन्। धेरै जस्तो विद्यालयले चाहिँ तपाईँको हरेक वर्ष फरक फरक चाहिँ तपाईँको कम्पनीका पुस्तक किन्न लगाउने, निजीमा अलि बढी, कपडाको कहिलेकाहीँ कलरै चेन्ज गराइदिने, थोरै मात्रै भयो भने नभए टाई चेन्ज गराइदिने, नभए जुत्ताको केही कलर चेन्ज गराइदिने, कमिसनका लागि चाहिँ जे पनि गर्ने। पहिला 10-12 वर्ष अगाडिसम्म यस्तो खालको पनि समाचार अलिअलि आए जस्तो लाग्छ, अहिले त सुन्ने भयो। अभिभावकहरू पनि त्यति धेरै बोल्न सकेका देखिँदैन सोसियल मिडियामा। छ नि त बोल्ने ठाउँ त छ, तर आफ्नो चाहिँ सन्तानको भविष्य सम्झेर उहाँहरूले पनि गरिरहनु भएको हुन्न। यद्यपि मिडियाहरूले चाहिँ लेखिदियोस् भन्ने चाहना चाहिँ छ उहाँहरूको, तर त्यस्ता खालका स्कुलहरूको चाहिँ बारेमा मिडियाहरूले चाहिँ खासै समाचार लेखेको देखिँदैन। यति धेरै भइसक्यो अहिले त तपाईँको शिक्षामा विधागत पत्रकारिताको अभ्यास गर्ने मिडिया नै कति धेरै भइसक्यो नि त, तर जे समाचार आउनुपर्ने हो त्यो चाहिँ आइराखेकै छैन।
यस्तो छ, यो कुरोमा हामीहरूले पहिले धेरै जब जो पनि पत्रकारिता, शिक्षा पत्रकारिता सुरुवात गर्छ नि जसले पनि, त्यो पत्रकारले यी कुरामा नलेखेको भने सायदै नहोला, पहिले लेखिन्छ, त्यसपछि
त्यो भनेको पत्रकारिता सुरु गर्दाखेरि चाहिँ यो खालको समाचारको अभ्यास हुन्छ।
यी खाल अभ्यास हुन्छ, लेखिन्छ, लेख्ने चलन हो, मैले पनि लेखा हो। अनि र त्यसको बिस्तारै बिस्तारै अहिले चाहिँ अलिकति रोकिएको अवस्था पनि छ। तपाईँलाई एउटा कुरो म भनौँ, हामीले निजी मात्रै होइन, सामुदायिक स्कुल अर्थात् सरकारी स्कुल, यो प्रवृत्ति सरकारी स्कुलमा पनि छ। हेर्नुहोस्, सामुदायिक स्कुलले अङ्ग्रेजी शिक्षा, अङ्ग्रेजी माध्यममा पढाउने भनेर निजी क्षेत्रले छापेका किताब प्रयोग गरेका छ नि त। सामुदायिक स्कुललाई त हामीले हेरेका छैनौँ नि, त्यहाँ पनि त कमिसनका कुरा छ नि त। ती सामुदायिक स्कुलमा टाई पनि छ त, बेल्ट पनि छ त, होइन र? देशभरि सामुदायिक भन्ने हो भने त, खास भन्ने हो भने त देशभरि सामुदायिक विद्यालयको पोसाक कोट छ नि एउटै हुनुपर्छ, तल डार्क ब्लू माथि स्काई ब्लू, त्यही हो सामुदायिक स्कुलको पोसाक हो त, स्ट्यान्डर्ड त्यही हो।
स्ट्यान्डर्डै।
त्यो अहिले होइन, पञ्चायतकालदेखिको हो, हामीले पढ्दा पनि त्यही थियो, अहिले पनि कतिपय स्कुलमा त्यही छ। त्यही गर्दा के हुन्छ, केही फरक पर्छ? किनभने विद्यार्थीले आज लगाएको पोसाक भोलि उसको के अरे सफा हुँदैन, तर स्काई ब्लू र डार्क ब्लू प्यान्ट हुँदाखेरि, सर्ट हुँदाखेरि उसको त 5 दिन त टिक्छ नि होइन?
एकदमै।
भनेपछि त्यो पोसाक राख्दा के हुन्छ त? केही समस्या छ? केही छैन नि। अनि रङ्गी बिरङ्गी सेतो लाइन भएको पोसाक चाहिँ किन राख्नु पर्यो सरकारी स्कुलले? सरकारी स्कुलले टाई किन राख्नु पर्यो? टाई बाँधेर के हुन्छ? क्वालिटी हुने हो र? शिक्षा चाहिएन। ल ठिक छ, बेल्ट ठिक छ, बेल्ट विद्यार्थीलाई प्यान्टसँग बेल्ट चाहिन्छ, बेल्टलाई समस्या भएन होइन? भनेपछि अनि त्यसपछि गएर तपाईँको किताब हो। किताब पनि हामी 2068 सालमा दुईवटा एउटा कमिटी गठन भएको थियो, शिक्षा मन्त्रालय र त्यो बेलाको उच्च माध्यमिक शिक्षा परिषदले। शिक्षा मन्त्रालयले चाहिँ संस्थागत विद्यालय सञ्चालन निर्देशिका भनेर बनाएको थियो र उच्च माध्यमिक शिक्षा परिषदले आचार संहिता बनाएको थियो। त्यो दुइटैमा संयोगले पत्रकारहरूबाट म त्यसमा मेम्बर थिएँ। अनि हामीहरूले धेरै छलफल गरेर किताबको तौल पनि निर्धारण गऱ्यौँ, बढीमा यति केजी हुनुपर्ने। किनभने हामीले के देखेका छौँ भने विद्यार्थी स्कुल बस बस्दाखेरि भनौँ न वेट गर्दाखेरि त्यहाँ अभिभावकले ब्याग बोकिदिएको छ, अनि स्कुल बसमा चढेपछि त्यो भनौँ न सहायक चालक भनौँ न उसले ब्याग लिइदिन्छ भित्र, त्यसपछि ऊ झरेपछि त्यो बच्चाले क्लाससम्म लिएर जानुपर्ने, यत्रो फुच्चे छ, 5 केजी 6 केजीको ब्याग उसको उसमा छ। अनि सङ्ख्या कति भनेर पनि हामीले तोकेका थियौँ, न्यूनतम के अरे अधिकतम यति सङ्ख्या मात्रै प्रयोग गर्न पाउँछ भनेर, तौल पनि थियो, यी सबै कुराहरू थियो। त्यसपछि अब त्यो हामीले त त्यो बेला त गरियो नि, गर्दाखेरि 1-2 वर्ष त त्यो फलो भयो। अर्को तपाईँलाई म भनौँ, अहिले पछिल्लो समयमा हेर्नु छ भने इन्डियन किताब छ नि अलिक कम भएको छ। कुनै बेला सबभन्दा बढी कमिसन दिने इन्डियन किताब थियो, अहिले इन्डियन किताबको प्रयोग कम भएको छ, हामीले लेखेर भएको
भनेको कमिसन कम भयो, तपाईँहरूले खबरदारी गर्नुभयो।
हो। त्यसपछि गएर पहिले यो वर्ष बिक्री नभएको किताबमा कालो पोतेर माथिबाट अर्को स्टिकर लाएर बेच्थे, त्यो रोकिएको छ होइन, कमसेकम केही न केही। तर के हो भने एउटा कुरो हामीले रोक्न नसकेको, हामीले लेख्दाखेरि नरोकिएको कुरो के हो भने अहिले पनि लामो लिस्ट प्यारेन्ट्सलाई दिइन्छ हो। अभिभावकले त्यो लिस्टबाट किताब किन्दाखेरि कहाँ कहाँ धाउने, कुन कुन पसलमा जाने, कुनै पसलमा पाइन्छ कुनै पसलमा पाइँदैन, त्यसले गर्दा होस् न त भनेर उसले तोकेको ठाउँमा लिने गर्नु बाध्यता हो त्यो। दोस्रो कुरो, उसले धेरैजसो प्राइभेट स्कुलको हेर्नुहुन्छ भने त्यो कमिसन जोडेको हुन्छ, किनभने एउटै प्रकाशन गृहको हुँदैन नि त्यहाँ किताब त, त्यहाँ त फरक फरक प्रकाशन गृहको, यो साल यो प्रकाशन गृहको राखिन्छ, अर्को साल त्यो ठाउँमा अर्को हुन्छ के।
एकदमै।
त्यो किताब त कमसेकम त्यही भएको भए अर्को साल भएको भए तलको जुनियर या भाइ बहिनीले प्रयोग गर्थे होला नि त, हुन्थ्यो नि, हुन्न।
त्यही घरभित्रको सदस्यलाई त मिल्थ्यो।
हामी सोध्छौँ किन यसो गरे भनेर सोद्धाखेरि उहाँहरू के हुन्छ, अघिल्लो साल हामीले प्रयोग गरेको किताब छ नि त्यति स्ट्यान्डर्ड लागेन, त्यति राम्रो लागेन, टिचरहरूबाट त्यति यो उपयोग नभएको भन्ने खालको फिडब्याक आयो, त्यसले गर्दा परिवर्तन गरे भन्नुहुन्छ उहाँहरू, सजिलो जवाफ उहाँहरूको है। त्यसपछि किताब चेन्ज हुन्छ। किताबमा एउटा कुरो तपाईँ हामी थाहा पाइराखौँ, कम्तीमा अहिले पनि कम्तीमा 40% मार्जिन हुन्छ हेर्नुहोस्। अहिले पनि म त अहिले बिचमा यो 2-4 वर्ष यता त मैले त्यो रिपोर्टिङ गरेको छैन। मैले त के पनि गरेको थिएँ भने पाठ्यक्रम विकास केन्द्रले ब्ल्याक एन्ड व्हाइट किताबको कलर, 4 कलरको किताबको छुट्टा छुट्टै प्रति पेज यति रुपियाँ भनेर उसले हरेक वर्ष त्यो अद्यावधि गर्छ, मूल्य निर्धारण गर्छ, प्रति पृष्ठको आधारमा हुन्छ, 25 पैसा यस्तै हुन्छ होइन, 25 पैसा 30 पैसा त्यस्तै खालको हिसाबले उसले निर्धारण गरेको हुन्छ।
ए अँ
अनि निर्धारण गरे अनुसार त्यो किताबमा पेज हेऱ्यो, इन्टु त्यति रुपियाँले गर्यो, गर्दा त त्यति आउनु पर्ने हो नि त, तर किताबमा त त्योभन्दा बढी प्राइस उल्लेख हुन्छ। मैले कुनै निजी सञ्चालकको प्रेस थियो, उहाँले किताब उत्पादन गर्नुहुन्थ्यो, मैले यो समाचार लेखेँ। समाचार लेखेपछि त्यो बेला उहाँ मसँग निकै रिसाउनु भयो, किन समाचार लेख्दै भन्नुभयो। अनि मैले भने र मेरो नाम किन प्रेससँग जोड्नुभयो भनेर भन्नुभयो। सबै जग जाहेर छ, फलानुको प्रेस हो भने थाहा छँदैछ, उहाँ त्यो प्रेसको सञ्चालक समितिमा हुनुहुन्छ, सबै थाहा छ। अनि किताबको मूल्याङ्कन गर्दाखेरि हेर्दाखेरि उसले तोकेको भन्दा बढी मूल्य उहाँले लिनुभएको छ। अनि हामी पत्रकारले फलानु सञ्चालकलाई हामीले जोगाउनु पर्छ भन्ने हुन्छ र? हामी त आफ्नो पेसागत धर्म होला नि त, होइन? त्यो त उहाँहरूले गर्नुहुन्थेन होला नि त। त्यो कुरो त लेखियो समाचार। त्यसपछि अर्को सालदेखि उहाँहरूले मेरो विचार त्यसको 1-2 वर्षपछि प्रेस बन्द गर्नुभयो। हाम्रै न्युजको कारण होइन, आफ्नै कारण होला, तर प्रेस बन्द गर्नुभयो। त्यसपछि उहाँले त्यो खालको किताब गर्नु परेको छैन। तर अहिले पनि बजारमा गएर हेर्नुहुन्छ भने तपाईँको त्यो किताब लिएर आएर हेर्नुहोस्, उसले पाठ्यक्रम विकास केन्द्रले दिएको मूल्याङ्कन जुन पैसा छ नि त्यो गरेर हेर्ने हो भने त्योभन्दा बढी नै पैसा तोकेको हुन्छ। तपाईँ हामी कुनै पनि किताब हामी बजारमा गएर किन्न गयो भने किताब लिँदाखेरि हामीले पढ्ने किताब लिन जाँदाखेरि पसलेलाई कति रुपियाँ भने यति रुपियाँ, अनि उसले के गर्छ क्यालकुलेटर यो 15 या 20% तपाईँलाई छुट छ भन्छ, हो दिन्छ स्वाभाविक 20%।
डिस्काउन्ट दिइहाल्छ, दिन्छ दिन्छ।
तर स्कुलको किताब किन्न जानुहोस्, तपाईँलाई ए छुट दिनु न, छुट त हुँदैन भन्छ। अनि स्कुलको किताब चाहिँ छुट नआउने हुन्छ र?
बढी नै झगडा गर्न थाल्यो भने हामीले प्रिन्सिपललाई बुझाउनुपर्छ, कहाँ तपाईँले झगडा गरेर हुन्छ भन्छ।
त्यो भन्ला नभन्ला थाहा छैन, तर छुट त हामीले पाउनु पर्ने हो नि त। एउटा कुरो तपाईँलाई म भन्छु, छुटको व्यवस्था किन गर्नु? पहिले नै कम मूल्य तोके भइहाल्यो नि,
एउटा त्यो नभए पनि पाठ्यक्रम विकास केन्द्रले तोकेको अनुसार मात्रै गरिदियो भने पनि भयो।
हुन्छ नि। भनेपछि अनि यस्तो खालको छ। फेरि अर्को तपाईँलाई म भनिहालौँ, त्यो किताबमा हेर्नुहोस्, पाठ्यक्रम विकास केन्द्र वा शिक्षा मन्त्रालयका मातहतका कर्मचारीहरू त्यो किताब निजी क्षेत्रले छापेको किताबमा कोही राइटर हुनुहुन्छ, कोही सल्लाहकार हुनुहुन्छ, कोही के भने किताबमा पनि छापेको हुन्छ उहाँको नाम, उहाँहरूको नाम। भनेपछि यो के छ भने निजी क्षेत्र र सरकारी क्षेत्रका कर्मचारी बिच पनि छ नि त। र तपाईँलाई अर्को म इन्ट्रेस्टिङ कुरो भन्छु, मैले धेरै अगाडि सबभन्दा पहिले न्युज लेखा हो, तर आजको मितिसम्म त्यो न्युजको कहिले उ नै भएन,
फलोअप भएन।
फलोअप होइन, फलोअप अरू साथीहरूले पनि गरे तर त्यसको सुनवाई भएन। म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो भन्छु, पाठ्यक्रम विकासले तयार गरेको निर्देशिकामा हरेक विद्यालयले पाठ्यक्रम विकास केन्द्रले तोकेको पाठ्यपुस्तक अनिवार्य विकास गरेको किताब अनिवार्य पढाउनु पर्छ। जनक शिक्षाले त छाप्ने हो नि, विकास त उसले गर्छ, या निजी क्षेत्रले पनि पाठ्यक्रम केन्द्रले विकास गरेको लिएर छाप्नु सक्छ। अहिले निजी क्षेत्रले पनि छाप्छ नि, त्यो पाठ्यक्रम विकास केन्द्रले डेभलप गरेको किताबहरू पनि हुन्छ, जसले नेपाली अङ्ग्रेजी अनिवार्य छ नि, त्यो जनक शिक्षाले मात्रै होइन निजीलाई पनि दिएको छ। पाठ्यक्रम विकास केन्द्रले विकास गरेको पाठ्यपुस्तक अनिवार्य पढाउनु पर्ने र आवश्यकता अनुसार सन्दर्भ सामग्री पनि पढाउन सक्ने छन् भनेर प्रष्ट कानुनी व्यवस्था छ। तर प्राइभेट स्कुलमा किताब हेर्नुहोस्, त्यो जुन जुन किताब पढाइरहेछ नि प्राइभेट स्कुल, अनिवार्य नेपाली र अनिवार्य अङ्ग्रेजी, त्यो बाहेक सम्पूर्ण सन्दर्भ सामग्री हुन्।
कानुन अनुसार।
किनभने उहाँहरूले त्यो जति पनि पढाइरहेछ नि त्यो सन्दर्भ सामग्री रूपमा मात्रै उहाँले पाठ्यक्रम विकास केन्द्रसँग त्यो प्रकाशन गृहले अनुमति लिएको छ छाप्नलाई। भनेपछि जब कानुनमै अनि के अरे पाठ्यक्रम विकास केन्द्रले विकास गरेको किताब मात्रै पढाउनु पाइन्छ भनेपछि त प्राइभेट स्कुलले पनि त पाएन नि त, पाएन नि त।
पाएन,
उसले सन्दर्भ सामग्री प्रयोग गरेर पायो, तर केही सन्दर्भ सामग्री प्रयोग गरेर पायो तर सम्पूर्ण पाएन। तर हेर्नुहोस्, आज जति पनि निजी विद्यालयले प्रयोग गरेको छ सम्पूर्ण सन्दर्भ सामग्री पढाइरहेछ। यो देख्दा देख्दै पाठ्यक्रम विकास केन्द्र, शिक्षा मन्त्रालयले अहिलेसम्म कसैलाई केही कारबाही, स्पष्टीकरण केही पनि छैन।
मोनिटरिङ पनि छैन।
होइन, उहाँहरूलाई थाहा छ, हाम्रो किन थाहा नहुनु?
ए जानकार चाहिँ
हामीले न्युजले उहाँहरूले दिएर, उहाँहरूले भनेर कुराकानी गर्दाखेरि हामीले न्युज थाहा पाएको, नत्र हामीलाई पनि थाहा थिएन नि त। भनेपछि उहाँहरूलाई सबलाई थाहा छ, यसरी बदमासी भएको छ भने थाहा छ, तर उहाँहरूले कारबाही के गर्नु, केही पनि गर्न सक्नु भएको छैन।
त्यो गोर्खा ब्रुअरीको जस्तै हुँदो रहेछ क्या यता पनि।
अब त्यही हो, अब के के चलखेल हो, आँट नभएको या माथिबाट राजनीतिक दबाब हो या आर्थिक दबाब हो या के हो, ती कुरा त नैतिकतासँग पनि त जोडिन्छ होला नि त। कर्मचारीले जागिर खाइसकेपछि राज्यले उहाँलाई तलब दिएको छ, राज्यको नुन खानुभएको छ भने उहाँले त इमान्दारीपूर्वक काम त गर्नु पर्यो नि त। कानुनमा अरू कुरो होइन, जुन कानुनी व्यवस्था छ नि त्यो कानुनी व्यवस्था अनुसार त गर्नु पर्यो नि त। त्यो गर्ने त्यति नैतिकता देखाएको भए, इमान्दारिता देखाएको भए या कानुनी जे व्यवस्था छ त्यो अनुसार उहाँहरू गरेको भए त तपाईँको आज कुनै पनि ठाउँमा तपाईँले अङ्ग्रेजी नामको विद्यालय देख्नु पाउनुहुन्न थियो नि त।
एकदमै।
किनभने शिक्षा ऐनमै व्यवस्था छ, नेपालको राष्ट्रियता झल्किने नदी नाला ठाउँ लगायतको नामबाट राख्ने भनेर छ, नेपालीपन हुनुपर्ने भन्ने छ। तपाईँको विदेशी नाम कसरी आयो त? अनुमति दिने त उहाँहरू हो नि त।
पटक पटक हटाउ पनि भनेको छ, तर कार्यान्वयन चाहिँ भएन, निर्णय आफ्नै निर्णय।
यस्तो भयो, तपाईँको एउटा खालको यो स्कुलको नाम चल्यो हेर्नु, अब अहिले आएर भ्याट्टै हटाउँदाखेरि मान्छेले उही पुरानो, जस्तै तपाईँलाई म भनौँ 2016 साल जस्तो लाग्छ मलाई, 2016 सालमा भानुमावि नामकरण भयो रानी पोखरीको। तर तपाईँ हामी अहिले कुरा गर्नु पऱ्यो नि त, दरबार हाई स्कुलै भन्छौँ नि त, दरबार स्कुल या हाई स्कुल भन्छौँ नि, तर तपाईँ हामी कुरा गर्दा भानुमावि भन्छौँ र भन्दैनौँ नि। किनभने यत्रो लामो समयसम्म ब्रान्ड त के भयो, दरबार स्कुलले नै ब्रान्ड बनिसक्यो नि त, पछि भानुमावि त पछि आयो नि त।
हजुर।
त्यस्तै अब नयाँ स्कुलको नाम चाहिँ त्यो स्कुलहरूको नाम नयाँ राख्दाखेरि मान्छेले चिन्दैन नि त, त्यसले गर्दा समस्या हुन्छ भन्ने हिसाबले हो। तर धेरै पटक भनौँ न, अहिलेको प्रधानमन्त्री बालेन शाह त्यो बेला काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदाखेरि यो कुरो मैले फेसबुकमा हालेको थिएँ।
हजुर।
हालिसकेपछि उहाँहरूले नोटिस निकाल्नुभयो समय दिएर, यति समयभित्रमा तिमीहरू नाम चेन्ज गर भनेर। त्यसपछि केही स्कुलले देखाए, उनीहरूले मतलब इच्छा व्यक्त गरे हामी गर्छौँ भनेर अगाडि आए। त्यसपछि काठमाडौँ महानगरपालिका पनि सुस्त भयो, उहाँहरू पनि थाक्नुभयो, बाँकीले गर्दै गरे। मेरो विचारमा मुस्किलले 8-10 वटा चाहिँ परिवर्तन गरे कि जस्तो लाग्छ त्यो बेला।
विद्यालयमा मात्रै होइन कि अब कलेजहरूमा पनि अभिभावक चाहिँ त्योभन्दा तीव्र गतिमा लुटिन थाले पछिल्लो पटक। यद्यपि नलुटिया पनि हुनसक्छ, तपाईँ शिक्षालाई बढी बुझिराख्नु भएको भएर। पछिल्लो पटक यो विदेशी विश्वविद्यालयको सम्बन्धन लिएर उच्च शिक्षा दिने नाममा चाहिँ जसरी सर्टिफिकेटको बिक्री वितरण भइराखेको छ, त्यो खालको स्ट्यान्डर्ड त त्यो स्ट्यान्डर्ड त उहाँहरूले मेन्टेन गर्नु भएको छैन, त्यो देखिन्छ। 68 69 सालतिर जस्तो लाग्छ माउन्टेन टेलिभिजनमा मैले रिपोर्टिङ गराएको थिएँ। त्यो बेलामा शिक्षा मन्त्रालयको प्रवक्ता हरि लम्साल र सहप्रवक्ता रोजनाथ पाण्डे हुनुहुन्थ्यो। उहाँसँग मैले पटक पटक बाइट लिएको छु यो विषयलाई लिएर। उहाँहरूले हामीसँग त्यो बाइट दिने बेलामा यस्तो क्रान्तिकारी ढङ्गले कुरा गर्नुहुन्थ्यो, तर त्यो कुनै दिन पनि इम्प्लिमेन्ट भएको देखिएन। जस्तो बिजनेस त्यो उच्च शिक्षाको निर्देशिका जुन छ विदेशी विश्वविद्यालयको सम्बन्धन लिएर दिने, त्यो निर्देशिका अनुसार एउटा कलेज पनि त्यो मापदण्ड चाहिँ भित्र पर्ने छँदै छैन। तपाईँको चाहिँ ट्रेड सेन्टरमा लिएर गएर कलेज खोलिदिएको छ, राजमार्गको छेउमा कलेज खोलिदिएको छ, त्यहाँ उसले जे जे भनेर चाहिँ त्यो न्यूनतम मापदण्डहरू तोकेको छ त्यो कुनैले पनि पुरा गरेको छैन। र पछिल्लो समय चाहिँ .ing को नाममा चाहिँ यो इस्लिङटनवाला एउटा कलेजको समूहले चाहिँ चितवनदेखि विराटनगरदेखि नेपालगञ्जसम्म उसले चाहिँ एउटा खालको साम्राज्य फैलाएको छ भनेको एउटै समूहले चाहिँ विदेशी विश्वविद्यालयको नाममा चाहिँ शिक्षा दिनेको पनि भनेको एउटैको ग्रुपमा चाहिँ त्यो आइपुगिसकेको छ। यो शिक्षा यसरी भनेको एउटा सीमित समूहको नाउँमा, जस्तो गाली गर्नेहरूले त माफिया भन्छन् होइन, हामीले त त्यति भन्न नमिल्ला, यद्यपि त्यहाँभित्रका गतिविधिहरूलाई अपारदर्शितालाई हेर्ने हो भनेदेखि अब कतिसम्म भन्ने कतिसम्म लेख्ने भन्ने पनि होला। यो विषयमा पत्रकारले पनि त्यति धेरै बोलेको लेखेको देख्दिनँ मैले, अभिभावकले त बोल्ने कुरै भएन। जति धेरै महँगो पैसा तिर्यो अनि त्यसपछि सर्टिफिकेट लिने र सन्तुष्टि लिने मात्रै देखिन्छ। कतिपयले अब त्यो खालको गुणस्तर पनि दिएका होलान्, त्यो पनि आफ्नो ठाउँमा होला, तर राज्यको तर्फबाट त शून्य बराबरको चाहिँ देखियो भनेको उहाँहरूले शून्यतामै छोडिदिनु भयो त्यसलाई। यति धेरै ठुलो ठगी छ, यति धेरै ठुलो लुट छ, यसमा कोही पनि बोल्या देखिएन।
यस्तो हो, यसकोमा म तपाईँले एउटा सुरुमा एउटा रोचक प्रसङ्ग भनिहालौँ। म शिक्षा पत्रकार सञ्जालको अध्यक्ष थिएँ।
हजुर।
त्यो बेला शिक्षा मन्त्रालयले एक पेज के छाप्यो भने विज्ञापन, नेपालमा विदेशी सम्बन्ध विश्वविद्यालय या शैक्षिक संस्था बोर्डबाट सम्बन्धन लिएका फलानु फलानु चाहिँ संस्था शिक्षा मन्त्रालयबाट स्वीकृत छन् भनेर उसले एक पेज जानकारी एक छाप्यो।
सार्वजनिक जानकारी दियो।
एक पेज जस्तो लाग्छ, एक पेज 1.5 पेज थियो, नेपालभरिको छाप्यो। छापिसकेपछि अनि हामीले त्यो बेला अब हामी कहाँ त गोर्खाद्वारा त यो प्राइभेटको त त्यति विज्ञापन आउँदैन, प्राइभेट मिडिया दैनिक दुई चारवटा दैनिकहरू कलेक्सन गरियो। कलेक्सन गरेपछि उनका विज्ञापनहरू हामीले हेऱ्यौँ। हेरिसकेपछि शिक्षा मन्त्रालयले दिएको छापेको सूचना र त्यहाँ हामीले भिडायौँ। भिडाउँदाखेरि बदमासी देखियो। देखेपछि हामीले एउटा इन्ट्रेक्सन गरौँ न यो विषयमा भनेर अनि हामीले चाहिँ त्यो बेलाको प्रवक्ताज्यूलाई ल आइदिनुहोस् बोलिदिनुहोस् भन्दाखेरि उहाँले मान्नु भएको थिएन। बल्ल तल्ल बल्ल तल्ल हामीले कार्यक्रम स्थलमा ल्याइयो। अनि यता जुन प्राइभेट कलेज सञ्चालकहरू जुन विदेशी सम्बन्धन उहाँहरू प्राय हामीहरू आउँदैनौँ भन्नुभयो, ठिक छ। अनि हामीले चाहिँ प्रवक्तालाई के भनेको थियौँ भने शिक्षा मन्त्रालयको खालि तपाईँले यी अनुमति नपाएकाहरू या नहरूलाई चाहिँ के अरे त्यो बारे तपाईँले बोल्न अप्ठ्यारो भयो भने खालि के मात्रै भनिदिनुहोस् भने शिक्षा मन्त्रालयले विज्ञापन छापेको छ, कुन कुन कलेज अनुमति प्राप्त छ र त्यो कलेज कुन विश्वविद्यालय वा बोर्डबाट अनुमति प्राप्त छ र त्यहाँ के के विषय पढाइ हुन्छ भनेर तपाईँले छाप्नु भएको छ। यही छापेको कुरो यति मात्रै बोलिदिनुहोस्, यति सङ्ख्यामा यो हामीले सार्वजनिक गरेका छौँ, यति मात्रै हो भने यति मात्रै बोलिदिनुहोस्, दायाँ बायाँ अरू केही बोल्नु परेन भनेर त्यसरी फकाएर त्यो ठाउँमा ल्याए। अब किनभने उहाँ त आउन चाहिराख्नु भएको थिएन, त्यतिसम्म त फकाउनु त पऱ्यो नि। अनि उहाँ आउनुभयो। आइसकेपछि मैले त्यो बेला ठ्याक्कै सार्वजनिक गरेँ, 29वटा कलेजले एउटा विषय लिएर अर्को विषय पढाएको, 9वटा कलेज त अनुमति पनि नल्याएर रहेछ, तर विज्ञापन छापिरहेछ, पढाइरहेछ। यो कुरो आइसकेपछि त्यो दिनको हामीले 2 बजीतिर कार्यक्रम गरे होला, त्यसपछिको त्यो दिनको साँझ टेलिभिजनमा हरेक टेलिभिजनमा प्रमुख समाचारै यही थियो र भोलिपल्टको पत्रिकामा दैनिक पत्रिकाको फर्स्ट पेजमै यही समाचार थियो। भनेपछि त्यो बेला हङ्गामा भयो। तर के भयो, चोरलाई के भन्छ, चौता के एउटा छ नि,
चोरलाई चौतारो, साधुलाई सुली
हो छैन, चोरलाई चौतारो के भन्छ नि, ठ्याक्कै त्यस्तै के भइदियो भने त्यो बेलाको शिक्षा मन्त्रीले हरेक कलेजसँग 10-10 लाख रुपियाँ लिएर उहाँलाई कि विषय पनि अपग्रेड गराइदिनु भयो र तपाईँको अनुमति नलिएकोहरू लिए पाए। त्यो बेला
भनेको त्यो राजस्वको रूपमा आयो कि खाजस्वको रूपमा?
खाजस्वको रूपमा आयो। अब यो तपाईँले ठ्याक्कै 10 लाख कसरी भन्नुभयो भन्नु होला, त्यो कलेज सञ्चालक कतिपय हाम्रो त रिलेसन हुन्छ नि त, रिलेसनको चिनजानको हिसाबले हामी ऊ नगरौँला भन्नु न भनेपछि उहाँहरूले भन्नुभयो हामीले यति यति रुपियाँ उठाएर दिए हो भन्नुभयो होइन।
एकदम एकदमै।
भनेपछि अब तपाईँ भन्नुहोस् त, अनि त्यो केसले त्यो बेलाको नाम नभनौँ, शिक्षा मन्त्रीको स्वकीय सचिव, म यो शिक्षा मन्त्रीसँग म बसिनँ, म अब आइन्दा तपाईँको कार्यकक्षमा म आउँदिनँ भनेर उहाँ हिँड्नुभयो। त्यो घटनाले उहाँले चाहिँ यस्तो नगरौँ भन्नुभएको रहेछ।
यस स्वकीय सचिवले मन्त्री नै छोडिदिनु भयो।
यो नगरौँ, यस्तो नगरौँ, यसले राम्रो इमेज जाँदैन भन्दाखेरि मन्त्रीले मानेनन्। नमानेपछि स्वकीय सचिवले म अबदेखि आउँदिनँ, तपाईँहरू यो पुरै भ्रष्टाचारको दलदलमा तपाईँहरू, त्यही भएर म आउँदिनँ भन्नुभयो र उहाँ छोडेर जानुभयो। अब एउटा उदाहरण, अब तपाईँलाई अर्को उदाहरण पनि दिन्छु। मैले कुनै बेला एउटा न्युज लेखेको थिएँ, यो यसले यो के अरे भारतीय बोर्डको छ नि, यो सिबिएससी कार्यक्रम चलाएको छ नि, त्यो को कोले, त्यो त विद्यालय त को कोले कहाँबाट अनुमति लिएको रहेछ भनेर चाहियो मलाई कागज भने त्यो बेलाको जिल्ला शिक्षा कार्यालय काठमाडौँको त्यहाँ गएर मैले सबै कागजहरू उहाँहरूसँग बल्ल तल्ल बल्ल तल्ल जुटाएँ। उहाँहरूले दिन मान्नुभएको थिएन, किनभने त्यो पुरानो थियो, कहाँ कहाँ उहाँहरूले राख्नु भएको थियो, त्यो आफै लागेर म खोजेर निकालेर अनि हेरेँ। हेर्दा त अचम्म के थाहा छ, अब अहिले पनि चलेको कलेज स्कुल छ, राम्रै स्कुल छ। त्यो स्कुल कहाँबाट अनुमति पाएको भन्दाखेरि त्यो बेलाको प्रधानमन्त्रीको सल्लाहकारले सिंहदरबारबाट उहाँको लेटर प्याडमा छ, फलानो प्रधानमन्त्रीको सल्लाहकार भन्ने लेख्नु भएको छ। अनि उहाँले के लेख्नु भएको छ विषय, विद्यालय अनुमति दिएको बारे फलानो स्कुललाई अनुमति दिएको छ भनेर उहाँले अनुमति दिनुभएको छ उहाँको लेटर प्याडमा
त्यसरी पनि त्यो विद्यालय चलो।
चल्यो।
कुन प्रधानमन्त्रीको पालाको हो भन्न मिल्छ? किन समाचारै लेखिसक्नु भएको विषय हो यहाँले।
गिरिजाप्रसाद कोइराला,
उहाँको सल्लाहकार को हुनुहुन्थ्यो त्यो लेख्ने चाहिँ?
नाम मैले बिर्सेँ,
शिक्षा सम्बन्धी सल्लाहकार हुनुहुन्थ्यो कि राजनीतिक सल्लाहकार?
उहाँ के थियो सल्लाहकार भनेर थियो। म त छक्क परेँ, मैले त समाचारै लेखेको हो। त्यो त तपाईँको त त्यो चिठी छ नि, चिठी नै गोरखापत्रमा छाप्या हो। अचम्म भनेपछि कहाँ कहाँबाट अनुमति लिएका रहेछन् त तिनीहरूले। अब तपाईँले अघि कुरो गर्नु कलेजको के छ भने विगतमा विभिन्न किसिमले जस्तै विदेशी सम्बन्धन चाहिँ एउटा किसिमले भित्र आयो, आइसकेपछि तर त्यहाँभित्र फेरि के भयो भने तपाईँको अलिकति गैर शिक्षाका मान्छेहरू केही प्रवेश गरे होइन, त्यसले गर्दा त्यहाँ अलिकति भनौँ न धमिलो भयो होइन, त्यो समस्या छ। तर एउटा कुरो के हो भने शिक्षा मन्त्रालय त निगरानी गर्ने अनुमति दिएको छ त गर्ने ठाउँ हो नि त, उसले अनुगमन गर्नु पर्यो, निगरानी गर्नु पर्यो नि त। तर कलेजहरूमा गएर उसको पूर्वाधार पुगेको छ कि छैन, त्यसपछि उसको पढाइको अवस्था के छ कस्तो छ भनेर रेगुलर अनुगमन त गर्नु पर्यो नि। एउटा कुरो के हो भने नेपालमा सञ्चालन भएका विदेशी सम्बन्धन प्राप्त कलेज सम्पूर्ण खराब छन् भन्ने होइन, राम्रा पनि छन्, यहाँबाट उत्पादित जनशक्तिले राम्रो गरेका पनि छन् है, राम्रो विश्वविद्यालयबाट पनि मान्यता प्राप्त छ।
छन् छन्।
तपाईँले एउटा अर्को भनिदिउँ, नेपालमा एउटा विदेशी सम्बन्धन प्राप्त कलेज थियो जुन मलेसियाको डिम्ड युनिभर्सिटी भनेको युनिभर्सिटी नै नभएको डिम्ड युनिभर्सिटी दिने चलन हुन्छ। त्यो युनिभर्सिटीबाट सम्बन्धन लिएर चलेको र त्यो युनिभर्सिटीले यहाँको शिक्षा मन्त्रीको अब नाम चाहिँ भन्दिनँ, तर तपाईँहरू अनुमान गर्नुहोस्, उहाँको श्रीमान भन्नासाथ महिला भइहाल्यो शिक्षा मन्त्री, उहाँको श्रीमान, उहाँको छोरी, ज्वाइँ सारालाई लगेर घुमाउन लग्यो है। उहाँ बस्नुभयो 7-10 दिन, त्यहीँ रमाउनु भयो, आउनुभयो, अनुमति दिनुभयो भनेपछि समस्या त छ नि त, होइन? अब कहाँ कहाँदेखि को कोहरूको त्यहाँ हुन्छ भन्ने कुराहरू छ। अब अर्को कुरो के हो भने हरेक कलेजले, त्यस्ता हरेक कलेजले न्यूनतम 10% विद्यार्थीलाई निःशुल्क छात्रवृत्ति दिनुपर्छ भन्ने छ। मेरो भनाइ चाहिँ के हो भने कमसेकम त्यो परीक्षा लिएर विभिन्न उपायबाट छ नि आर्थिक रूपले विपन्न होइन पढ्न चाहनेहरू हुन्छ नि, त्यस्ताहरूलाई हामीले कमसेकम त्यो कलेजमा त्यो 10% छ नि छात्रवृत्ति चाहिँ दिउँ के, कमसेकम तिनले त पढ्न पाउने अवस्था रहन्थ्यो नि त, होइन? त्यो चाहिँ अहिलेसम्म छात्रवृत्ति सबैले दिएको अवस्था छैन।
धेरै चाहिँ यो शिक्षा क्षेत्रमा विकृतिहरू छन्। हामीले कुरा गर्दै जाँदाखेरि पनि यति धेरै समस्या छ र देशको चाहिँ वास्तवमा समृद्धिको भनौँ, विकासको भनौँ, जेको भनौँ, अझ भविष्यको कर्णधार भन्छौँ हामी त यो शिक्षा क्षेत्रबाट उत्पादन भएर आउने चाहिँ बालबालिकाहरूलाई हाम्रो पछिका लागि चाहिँ जुन दक्ष जनशक्ति बनेर निस्कन्छन्, यति धेरै विकृति भइराखेको छ, देखाएका छौँ हामी, सञ्चारकर्मीले पनि देखाएका छौँ, अभिभावकले पनि देखाएको छ र नियमन गर्ने राज्यका अङ्गमा भएकाहरूले सबैले पनि देखाएका छन्। तर यो विषय चाहिँ जसरी बहसमा आउनुपर्ने हो सोसाइटीमा, त्यो चाहिँ आउन सकेन। के गर्यो भने होला?
शिक्षा
किन शिक्षा पत्रकारहरूको पनि 3वटा संस्था भइसकेको थियो, त्यो पनि तपाईँको मर्ज हुने प्रक्रियामा गइरहेछ क्यारे, तपाईँहरू चाहिँ एकै ठाउँमा बसेर चाहिँ काम गरौँ भन्ने अवस्थामा हुनुहुन्छ। यस्ता खालका संस्थाहरूले त त्यसका लागि पनि त काम गर्नुपर्ने हो नि, होइन?
समग्र शिक्षाको कुरो गर्नुभयो।
हजुर।
मैले अघि यो कुरोमा मैले अघि नै भनिहालेँ होइन, ती संस्थाहरू अहिले सुस्त छन्, निष्क्रिय छन्। अब हामीले व्यक्तिगत रूपले हामी जुन जुन मिडियामा कार्यरत छौँ नि, हामीहरूले आफ्नो हिसाबले होइन यसका गहिराइमा पुगेर होइन समस्याहरू नलेख्या होइन, लेखिरहेछन्। जस्तै मैले अघि हामीले जति पनि कुरा गरियो नि, ती कुराहरू कतिपय कुरा त हामीले त लेखेका कुराहरू हुन् नि त, ती सबै कुराहरू आएको छ, मिडियामा आएको छ। तर के हो भने
आवाज अलि सानो भयो।
होइन, के हो भने गैँडाको छाला भयो कि ती निकाय या शिक्षाका निकाय या निजी क्षेत्र होइन, यहाँ गैँडाको छाला भयो कि जति चिमोट्दाखेरि पनि उनीहरूले ऐया पनि भन्दैन के। म तपाईँलाई एउटा कुरो भनौँ, म तपाईँलाई भनौँ हो, राजनीतिक संरक्षण भन्नु पनि
किन राजनीतिक संरक्षण प्राप्त भयो उहाँहरूलाई। हजुर हजुर,
कुनै एउटा पार्टीको अध्यक्षको अब भन्न मिल्ने हो कि होइन, होइन धेरै कुराहरूमा मिल्ने हो भनिदिउँ।
होइन, मिल्ने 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 कुनै समस्या छैन, भनौँ।
कुनै एउटा राजनीतिक दलको अध्यक्षको घरबेटीको ठुलो प्रेस छ है, घरबेटीको प्रेस छ। अहिले पनि पाठ्यक्रम विकास केन्द्रले निश्चित क्लासको चाहिँ निजी क्षेत्रलाई नै छपाउने गरेको छ, जनक शिक्षाले भ्याएन भनेर। र अनुगमनमा त्यो प्रेसमा पनि उहाँहरू जानुहुन्छ। सुरु सुरुमा त उहाँहरू भित्र पस्न पाउनु भएन,
अनुगमन गएको टोली पनि
पाएन। पछि जाँदाखेरि उहाँहरूले मलाई कतिपय जस्तै यो वर्ष पनि उहाँहरूले बोलाउनु भएको थियो अनुगमन जाउँ भनेर, मलाई म भ्याइनँ, म आउन सकिनँ, अन्त अन्त कता हो थाहा छैन। उहाँले अनुगमन हामी गर्दैछौँ छड्के, ल हिँड्नु न भन्नुहुन्छ। अब त्यो गर्दा कहाँ जान्ला भन्ने कुरो उहाँहरूले भन्नुहुन्न, जाँदाखेरि थाहा हुन्छ कि यो वर्ष म गइनँ, अघिल्लो अघिल्लो पटक कतिपय बेला गएँ, कतिपय अवस्थामा म गइनँ, म बाहिर जिल्लाहरूमा पनि अनुगमन गएको छु। र त्यो प्रेसमा छ नि एक वर्ष त त्यहाँभित्रबाट अनुगमन गएको टोली प्रायःजसो पत्रकार, अभिभावक र यो प्रकाशकहरूबाट पनि हुन्छ र अर्को पाठ्यक्रम विकास केन्द्रको र शिक्षा विभागको सम्पूर्णको गरेर एउटा टोली बनाउने चलन हुन्छ। त्यसको दुई तिनवटा टोली खट्छ। त्यहाँ गएको टोलीलाई भित्रबाट तपाईँहरूमध्ये एकजना मात्रै भित्र छिर्नु पाउनुहुन्छ भन्यो। अनि उहाँहरूमध्येबाट एकजना भित्र छिर्नुभयो, छिरेको चाहिँ पाठ्यक्रम विकास केन्द्रको अधिकृत छिर्नुभयो, बाँकी सबै बाहिरै गेट बाहिरै उभिनुभयो। अनि उहाँले त्यहाँ गएको अनुगमन कस्तो हुन्छ? छिर्न पाउने हो कि नपाउने हो? मैले राजनीतिक भन्नु भने राजनीतिक संरक्षण यस्तो हुन्छ। त्यो त कुनै दलको अध्यक्षको घरबेटी भए कारणले त्यहाँ पाएन होला नि त छाप्नलाई, ल पायो रे भने छाप्नलाई कस्तो छाप्या छ के छ भनेर त हेर्न पाउनु पर्दैन। अनुगमन टोलीले हेर्न जान नपाउने हो र त्यो? हामी यस्तो अवस्थामा छौँ।
हामीले यो शिक्षा पत्रकारिताको विषयमा लामो कुराकानी गऱ्यौँ। कुराकानी पनि धेरै नै लामो भइसक्यो। शिक्षकहरूसँग सम्बन्धित रहेर मैले धेरै प्रश्नहरू यहाँलाई गर्न चाहेको थिएँ। आजको कुराकानी धेरै लामो भएको भएर हामी यहाँले समय दिँदाखेरि अर्को कुनै उपयुक्त समयमा यो विषयमा फेरि पनि हामी चाहिँ कुराकानी फेरि गर्नेछौँ। आजका निम्ति चाहिँ अन्तिम प्रश्न मैले यहाँलाई गर्न चाहेँ। वर्तमान सरकारले केही सुधार गर्ने भनेर कोसिस गर्न खोजेको जस्तो पनि देखिन्छ र काहीँ कतै चाहिँ त्यो हिँड्न नजानेको चाहिँ मान्छे चाहिँ त्यो ठेस लाएर लडे जस्तो होइन, बङलङ्ग पछारे जस्तो त्यस्तो खालको गतिविधि पनि देखिया छ। यो विषयमा तपाईँले टिप्पणी पनि गरिराख्नु भएको छ। यो 2 दिनको सार्वजनिक बिदा अनि कसले मान्ने कसले नमान्ने जे खालको अवज्ञा जसरी भइराखेको छ, यसले शैक्षिक वातावरण खलबलाइराखेको छ कि झन् राम्रो भइरहेछ, के कसरी हेर्नु भएको छ तपाईँले?
हेर्नुहोस्, यो 2 दिने बिदाको कुरो गर्ने हो भने सबभन्दा पहिले त्यसमा जाउँ। 2 दिने बिदाको कुरो गर्ने हो भने दुईवटा कुराहरू छ। एउटा पक्ष हाम्रो बच्चाहरू एक दिन एक्स्ट्रा घरमा बसे, त्यसले गर्दाखेरि बिग्रिने भयो। अब किनभने अहिले त सबै अभिभावकहरू त कामकाजी हुनुहुन्छ नि त, अफिस जाने हुन्छ, त्यसलाई कसले हेर्छ भन्ने कुरो छ। अनि कोही पनि हुँदैन, अनि मोबाइल चलाएर बस्छ, पढ्दैनन्, अनि बिग्रिने भयो, पढाइ खतम हुने भयो, यसै त पढाइ खतम भएको थियो भन्ने एउटा छ भने दोस्रो चाहिँ अब त्यसले गर्दाखेरि पुग्दैन, अब कार्यदिन कार्यघन्टाहरू पुग्दैन, त्यसले गर्दाखेरि कोर्स सक्नलाई अलिक गाह्रो हुन्छ भन्ने फेरि शिक्षकको स्कुलको भनाइ छ होइन। तर यता राज्यतर्फबाट आएको चाहिँ अब इन्धनको कारण चाहिँ देखाएर आयो यो कुरोहरू। ठ्याक्कै भन्दाखेरि के हो भने एउटा किताब सक्नलाई वर्ष दिन त्यति लाग्दैन के, त्यो हल्ला हो के। तपाईँ हामीले पनि त पढाइ हो नि त। एउटा किताब पढ्नलाई तपाईँको एउटा स्कुलको तहको किताब सक्नलाई त्यति एक वर्षभरि सक्नलाई त्यति गाह्रो छैन कि। एउटा च्याप्टर तपाईँले 5 दिनमा सक्ने कि 10 दिनमा सक्ने भन्ने हो कि होइन। त्यो भन्दैमा कुदाउँ, त्यो गर्दा त कुद्छ भन्ने कुद्दैन। 5 दिन एउटा च्याप्टरलाई 5 दिनभन्दा कति दिनु, एउटा च्याप्टरलाई 5 दिन दियो भने पुग्छ नि। मैले कुनै बेला मैले पनि पढाएको हो, मैले पनि म्याथ, म पनि म्याथको टिचर हो भनेपछि पुग्छ। तर एउटा कुरो के हो भने कक्षा 12 को सन्दर्भमा नपुग्ला होइन, किनभने अब एक दिन बिदा भयो, त्यहाँ साइन्सको कुराहरू होला। अब हुन चाहिँ पाठ्यक्रम विकास केन्द्रले के भन्छ भने पाठ्यक्रम अनुसार पढाउनुहोस्, पाठ्यपुस्तक होइन भन्छ होइन। पाठ्यपुस्तक नपढाएर पाठ्यक्रम पढाउनुहोस् भन्छ, त्यो गर्दा पुग्छ भन्छ, उहाँहरूको तर्क होला। तर 12 को साइन्सको नपुग्ला, अलि समस्या होला होइन। तर अहिले पनि हेर्नु न, स्कुलहरू आइतबार बिदा हुँदा धेरै जसो स्कुल त तपाईँको प्रायः जसो त उता माघतिर, पुस माघतिर त कोर्स सकिसकेको हुन्छ त होइन, सकेको हुन्छ त।
एकदमै।
त्यसले गर्दा यसलाई एकदमै यसले गर्दा आकाशै खस्छ भन्ने हिसाबले लिनु भएन। राज्यले गर्यो निर्णय, त्यही हिसाबले हामी व्यवस्थापन गरौँ, त्यही हिसाबले अघि बढौँ भन्ने मेरो भनाइ। दोस्रो कुरो, अहिलेको सरकारले शिक्षामा भन्नु भने जुन अब बजेट पनि हामी वेट गरौँ र अस्तिको जुन कार्ययोजनाहरू आएको थियो ती पनि हेर्दाखेरि अहिले सरसर्ती हेर्दाखेरि उहाँहरू छ नि, उहाँहरूको चाहिँ देखिने सुधारमा ठ्याक्क अहिलेसम्म देखिएको छैन। उहाँले भित्रभित्रै काम गरिराख्नु भएको होला होइन। तर पनि हामीले झकझक्याउँदाखेरि अलिअलि आएको छ। जस्तै शिक्षा ऐन छ नि, लामो समयदेखि नभएको शिक्षा ऐनकोमा उहाँहरू काम गर्दै हुनुहुन्छ होला, तर शिक्षा नियमावली छ नि, त्यो त महावीर पुन यसअघिको शिक्षा मन्त्री हुनुहुन्थ्यो नि, उहाँले त त्यो ड्राफ्ट गरेर सबै गरेर क्याबिनेटमा लग्या हो नि त, त्यो दिन पास भएन नि त, विशेष समितिमा पठाइयो नि त। भनेपछि आखिर त्यो त रेडी छ नि, त्यसमा के कुरो थप्नुपर्ने के घटाउनु पर्ने त्यति गरेर गरिदिएको भए आइसक्थ्यो नि। हो, शिक्षा नियमावली अहिले सबभन्दा जरुरी भनेको शिक्षा नियमावली हो होइन। त्यो भएपछि बल्ल धेरै कुराहरू देखिने सुधार आउन सक्थ्यो। एउटा कुरो त्यसमा उहाँहरू लाग्नुपर्छ। दोस्रो कुरो जस्तै अब बजेट आउला, बजेटले के कुराहरू अगाडि सार्ला अब त्यो त भोलि थाहा होला होइन। त्यो थाहा भइसकेपछि त्यो अनुसार अनि हामी अलिकति फेरि 100 दिन सरकारको पुग्न दिउँ, 100 दिन नपुग्दै हामी एकदमै खुट्टा ताने ताने गर्नु पनि भएन होइन। अब बाहिरी समर्थन यसो हेर्दाखेरि ल तपाईँहरू काम गर्नुहोस् भन्ने हिसाबले हामीले गर्ने हो। यद्यपि मेरो फेसबुकमा हेर्नु होला, सरकारको बारेमा, शिक्षा मन्त्रालयको बारेमा, शिक्षा इभन अस्ति मैले शिक्षा मन्त्रीलाई नै सम्बोधन गरेर मन्त्रीज्यू तपाईँलाई घुमाए कि तपाईँले कर्मचारी घुमाए काम हुन सकेन भन्ने पनि लेखा हो। त्यसले गर्दाखेरि हामी त के हो भने कमसेकम हरेक सरकारको बेला कमसेकम 100 दिन त उसलाई चाहिन्छ नै भन्ने हिसाबले उ गरेको। त्यसपछि अनि हामी चाहिँ क्रिटिकल्ली अब यसले काम गर्न सक्छ या सक्दैन या कुन ठाउँमा ऊ चिप्लियो, के गर्नुपर्ने थियो, हो यी कुराहरू हामी त्यसपछि समीक्षा गरौँला।
बाटो बिरायो। हस्, समय र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद दर्शकवृन्द तपाईँलाई पनि। यतिन्जेलसम्म हामीले शिक्षा पत्रकार प्रकृति अधिकारी जो लेखक पनि हुनुहुन्छ उहाँसँग कुराकानी गऱ्यौँ। यो कुराकानी हेरिदिनु र सुनिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद छ। भोलि पुनः नयाँ विषय र पात्रका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको सूचनाको साथी दैनिकी.com।